नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज पनि नयाँ भ्लगको साथमा चाहिँ आएको छु। मैले चाहिँ मेरो गार्डनिङको एक्सपिरियन्सहरू चाहिँ तपाईँहरूसँग सेयर गर्ने गर्छु। आज चाहिँ तिते करेलाको बारेमा चाहिँ, बिटर गर्डको बारेमा चाहिँ कुरा गर्दैछु। यो साल चाहिँ लास्ट इयर जस्तो एकदमै मजाले सक्सेस भएन, अनि त्यसको बारेमा कुरा गर्दैछु। तिते करेला चाहिँ फलेको छ, तर त्यो फलेको तिते करेलाहरू चाहिँ बढ्नु नपाइकन पहेँलो भएर चाहिँ स्टप हुन्छ, अनि त्यहाँदेखि त्यो चाहिँ कुहेर झर्छ। यसको चाहिँ थुप्रै रिजनहरू छ। पहिला मेरो टनलभित्रको तिते करेला देखाउँछु, अनि आउटडोरमा भएको पनि तिते करेला देखाउँछु। यसलाई चाहिँ थुप्रै कुराले इफेक्ट गर्छ, टेम्परेचर, अनि त्यहाँदेखि पोलिनेसन, अनि त्यहाँदेखि न्युट्रिसन, थुप्रै कुराले इफेक्ट गर्छ है यो तिते करेलालाई चाहिँ। तिते करेला मात्रै नभएर यो लौकाहरू, अनि त्यहाँदेखि यो काँक्राहरू, अनि एभ्री भेजिटेबलहरूलाई चाहिँ प्राय इफेक्ट गर्ने गर्छ। अहिलेको सालको वेदर चाहिँ तपाईँहरूलाई थाहा नै छ, कहिले चाहिँ एकदमै तातो भएर हिट वेभ आउने, कहिले चाहिँ एकदमै चिसो भएर फ्रोस्ट पर्ने भइरहेको छ। लास्ट इयर चाहिँ एकदमै मजाले सक्सेस भएको थिएँ तिते करेला फलाउनुको लागि, अनि अहिलेको साल चाहिँ मैले चाहिँ फिलिङ गरेँ कि सक्सेस भएको छुइनँ भनेर। अनि त्यही भएर चाहिँ म तपाईँहरूसँग मेरो गार्डनिङ एक्सपिरियन्स चाहिँ सक्सेस भएको, अनसक्सेस भएको सबै कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गर्ने गर्छु। अनि आज चाहिँ म चाहिँ मेन तिते करेलाको बारेमा तपाईँहरूसँग सेयर गर्दैछु। म चाहिँ त्यहाँनिर बसेर भिडियो बनाउनु चाहिँ एकदमै तातो भयो, अनि एकदम गर्मी भएर चाहिँ मैले चाहिँ बाहिरदेखि स्टार्ट गरेको। अब चाहिँ टनलमा गएर तिते करेला हेर्नु होला। अनि म चाहिँ त्यसको बारेमा किन त्यस्तो भयो, अनि किन त्यस्तो हुन्छ, अनि त्यसको रोकथाम चाहिँ कसरी गर्ने, अनि कसरी सक्सेस हुने भनेर चाहिँ म तपाईँहरूसँग सेयर गर्नेछु। तर यो पोलिटनलभित्र भएको कारणले गर्दाखेरि मलाई चाहिँ अलिकति गाह्रो चाहिँ भएको छ, त्यही पनि तपाईँहरूसँग सेयर गर्दैछु। लेट्स आउनु होला है साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो तिते करेला चाहिँ हेर्नुहोस् न, यहाँनिर बढ्दा बढ्दै स्टप भएको छ। यो कति धेरै तिते करेलाहरू चाहिँ यो चाहिँ यस्तो येल्लो भएर चाहिँ स्टप भएको छ, अनि बढ्दा बढ्दै बढ्नु छोडेको छ। यसको कारणहरू चाहिँ थुप्रै छ साथीहरू, म तपाईँहरूलाई सेयर गर्ने चाहिँ एकचोटि मजाले हेर्नु होला। फल्नु त फलेको छ, तर सोचेको जस्तो चाहिँ भएको छैन। यो सबै चाहिँ रहिनो हो भनेदेखि यो बोटले चाहिँ थामी नसक्नुहुन्थ्यो। स्टिल टाइम चाहिँ बाँकी छ साथीहरू, के अरे जुलाईको एन्ड हुँदैछ, अगस्त सेप्टेम्बरसम्म यहाँको तिते करेलाहरू चाहिँ फल्छ। तपाईँहरूले चाहिँ मजाले हेर्नुहोला यो चाहिँ के कारणले हो। तपाईँहरू गार्डनिङ एकदमै जान्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ थाहा हुन्छ, जान्नुहुन्न भनेदेखि पनि म यसको बारेमा चाहिँ भन्ने छु। अन्तिमसम्म रहेर चाहिँ भिडियो हेर्नुहोला, अनि तपाईँहरूले पनि यसको लागि चाहिँ रोकथाम गर्नु सक्नुहुन्छ है। हेर्नु है त साथीहरू, यहाँनिर कतिवटा चाहिँ एकदमै ठुलो ठुलो छ, यी ठुलो बढेर चाहिँ त्यसको रेगुलर साइज भएको छ। कुनै चाहिँ हेर्नुहोस् न, यी स्टप भएको छ यहाँनिर। यी यो चाहिँ एन्टी लाइट परेछ अनि अलिकति कालो देखिरहेछ। यहाँनिर हेर्नुहोस्, यी बढ्दा बढ्दै पाकिसकेको छ। कुनै चाहिँ एजै पुगेर पाकेको हो, सपोज टु बी यिनीहरू चाहिँ एज पुगेरै पाकेको हो। यो चाहिँ यिनीहरू चाहिँ यो चाहिँ एज पुगेरै पाकेको हो। अनि फल्नु चाहिँ फलेको छ, हेर्नुहोस् न यहाँनिर। यो चाहिँ नर्मलै भएको छ होइन। अनि म तपाईँलाई देखाउँदै जानेछु है। अनि यो मुनिदेखि पनि मजाले यसको हाँगा बिगाहरू पलाएर आउँदैछ। अनि करेला चाहिँ धेरै नै फलेको छ, यहाँ हेर्न सक्नुहुन्छ, एन्टी पऱ्यो क्या। म तपाईँलाई यताबाट देखाउँछु ल। करेला चाहिँ फलेको छ साथीहरू, यी फल्दै पनि छ अनि फुल्दै पनि छ, अनि यस्तो मजाले नै फलेको छ फल्नु चाहिँ। तर ग्रोथ हुँदा हुँदै हेर्नुहोस् न, येल्लो भएर चाहिँ बढ्दा बढ्दै बढ्नु छोड्छ। हेर्नुहोस् न, यतिखेर चाहिँ यो सबै फल्नु हो भनेदेखि यो बोटले चाहिँ थामी नसक्नुहुन्थ्यो। त्यस्तो राम्रो त देखिएको छैन, त्यही पनि देखाउँदैछु साथीहरू, यस्तो छ। यसको चाहिँ थुप्रै रिजनहरू छ साथीहरू, तपाईँहरूले यहाँनिर हेर्नुभयो भने विचार पाइसक्नुहुन्छ। पहिला चाहिँ यो तिते करेलामा चाहिँ मसिनो बीहरू आउँछ, अनि तिनीहरूले चाहिँ पोलिनेसन गर्छ। यो बीहरू चाहिँ आउनुपर्छ यहाँनिर, यो सेल्फ पोलिनेसन हुँदैन यो तिते करेला। अनि यतातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यतातिर हेर्न सक्नुहुन्छ, यी यतातिर फिमेल फ्लावर मात्रै छ, हेर्नुहोस् न। यी मोस्ट चाहिँ सबै प्राय फिमेल फ्लावर छ। यतातिर सबै पहिला एउटा पनि मेल फ्लावर थिएन।
एक दुईवटा मेल फ्लावर थियो। अनि यो मेल फ्लावर चाहिँ यस्तो हुन्छ नि साथीहरू, यो एउटा हाँगा चाहिँ पात जस्तो भएर आउँदो रहेछ। यस्तो हुन्छ नि, यो पात जस्तो भएर आउँदो रहेछ। यसमा चाहिँ मेल फ्लावर लाग्दो रहेछ क्या। म तपाईँहरूलाई प्रोपर देखाउँछु ल मेल फ्लावरै भएको। यहाँनिर मेल फ्लावरै एकदम डिफिकल्ट पाउनुको लागि। ल खस्यो यो, अनि एकदम क्रिटिकल हुँदो रहेछ क्या, यो खसिहाल्दो रहेछ। तपाईँहरूलाई देखाउँछु भनेको यहाँनिर हेर्नुहोस् न, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ यहाँ। यो चाहिँ मेल फ्लावर चाहिँ यस्तो फल्स पात जस्तो भएर आउँदो रहेछ क्या यो तिते करेलाको चाहिँ। अनि सुरु सुरुमा के भयो भने, सुरुमा तिते करेला फल्दाखेरि यस्तै प्रब्लम आयो, एक दुईवटा मात्रै ठहरियो क्या, अनि मेल फ्लावरै थिएन। त्यसपछि मैले चाहिँ जति पनि मेल फ्लावरहरू हुन्छ, हेर्नुहोस् न, यो मैले ह्यान्ड पोलिनेसन गरेको यत्रो ठुलो छ नि। मेल फ्लावर जति पनि हुन्छ त्यसले चाहिँ मैले चाहिँ ह्यान्ड पोलिनेसन गरिदिएँ। अनि मैले चाहिँ पहिला चाहिँ तपाईँहरूलाई भनेको थिएँ नि एउटा भिडियोमा, यी यस्तो हुन्छ नि, यो यस्तो हुन्छ नि यस्तो, अनि पातहरू चाहिँ टिपिदिनुहोस्, यसले चाहिँ न्युट्रिसन खाइदिन्छ अनि फलहरूमा लाग्दैन, यसलाई बढ्नुमा पनि प्रब्लम हुन्छ अनि फल पनि मजाले लाग्दैन भनेर भनेको थिएँ। मैले चाहिँ त्यतिखेर पनि एउटा रङ गरेँ, तपाईँलाई देखाएँ नि यस्तो यो मेल फ्लावर आउने, यो मैले मेल फ्लावर आउनेलाई चिनिनँ क्या, यस्तो हुन्छ नि, यो हेर्नुहोस् त, यी पातै हुन्छ क्या। मैले चाहिँ यो पनि कति चाहिँ काटेर फालिदिएँ क्या, यो हेर्नुहोस् न, काटेर फालिदिएँ अनि मेल फ्लावरै भएन। यो टनल चाहिँ यति तातो हुन्छ कि अहिले मलाई देख्न सक्नुहुन्छ, म पसिनै पसिना भएको छु। अनि यस्तो टेम्परेचर हुन्छ कि अस्ति 35 डिग्री सेन्टिग्रेड हुँदाखेरि कस्तो भयो होला। अनि त्यसपछि चाहिँ मैले यो मेल फ्लावर नआउने अनि त्यहाँदेखि यस्तो एकदमै येल्लो भएर चाहिँ यसरी नबढ्ने हुनु थालेपछि मलाई चाहिँ अलिकति वरि भयो। अनि मैले चाहिँ रिसर्चहरू गरेँ अनि जान्नेहरूको युट्युब भिडियोहरू हेरेँ। अनि त्यसपछि चाहिँ मैले यहाँनिर चाहिँ पोटेसियम भएको फर्टिलाइजर हालिदिएँ। पोटेसियम भएको फर्टिलाइजर र कम्पोस्ट मिक्स गरेर हालिदिएँ। अनि यसको पातहरू टिपेर चाहिँ यहीँ राखिदिएँ, किनभने यो चाहिँ एकदमै ड्राई हुन्छ, त्यो एकदम टेम्परेचर भएकोले यहाँ यति साह्रो हिट हुन्छ। अनि त्यसको कारणले चाहिँ यो जमिन चाहिँ सबै ड्राई हुने क्या, ड्राई हुने अनि ग्रोथ राम्रो नहुने, यो एकदमै स्ट्रेस भएर ललक लुलुक हुने। अनि त्यो भएर चाहिँ एकदम स्ट्रेसफुल भयो। अनि त्यहाँदेखि मेल फ्लावरहरू उत्पादन गर्नु सकेन, अनि त्यहाँदेखि पोलिनेसन भएन। अनि त्यो कारणले चाहिँ तिते करेला चाहिँ मजाले हुन सकेन। नभएदेखि यतिखेर एकदम ठुलो ठुलो भइसक्नुपर्ने। यो जति पनि अडिएको छ नि यो पहिला पहिला मैले सबै ह्यान्ड पोलिनेसन गरिदिएको। मेरो हस्बेन्ड र म चाहिँ बेलुका पानी लाउनु आउँथ्यौँ अनि उहाँले चाहिँ पानी लाउनुहुन्थ्यो, म चाहिँ ह्यान्ड पोलिनेसन गरिदिन्थेँ। अनि त्यसपछि चाहिँ अलिकति सक्सेस भयो। अनि मैले जब यो यहाँनिर हेर्न सक्नुहुन्छ, मैले चाहिँ फर्टिलाइजर अनि त्यहाँदेखि कम्पोस्टलाई चाहिँ मिक्स गरेर, यो नर्मल कम्पोस्टलाई चाहिँ मिक्स गरेर मैले हालिदिएँ। अनि फर्टिलाइजर पनि म चाहिँ एकदमै अर्ग्यानिक तरिकाले युज गर्छु। तपाईँको चाहिँ नभएदेखि के अरे यो पोटासियमको लागि चाहिँ केराको बोक्रा सुकाएर त्यसलाई चाहिँ पानीमा भिजाएर त्यो पनि हालिदिन सक्नुहुन्छ। मसँग त्यो पनि छ, म त्यो पनि हालिदिन्छु। अनि हेर्नुहोस् न, यो मेल फ्लावर चाहिँ पिक गर्नुको लागि पनि एकदमै क्रिटिकल हुँदो रहेछ, पिक गर्नै नसक्ने, झरिहाल्ने क्या। अनि अहिले चाहिँ हेर्नुहोस् न, यो तल तल पनि मजाले मेल फ्लावरहरू आउँदैछ। अनि मसिनो बिउहरू अलिअलि उड्नु थालेको छ। अनि अहिले चाहिँ अब चाहिँ पोलिनेसन हुन्छ है। मैले जति पनि यो गरेको छु नि, यो सबै यो देख्नुहुन्छ नि, यो प्रायः ह्यान्ड पोलिनेसन गरेको। यो राम्रोसँगले पोलिनेसन भएन भनेदेखि यो करेलाहरू चाहिँ यसरी नबढ्ने, बढ्नुपर्ने एकदम ग्रोथ चाहिँ नबढ्ने हुन्छ है साथीहरू। अब फेरि म चाहिँ एकदमै गर्मी भयो, म तपाईँहरूलाई बाहिर गएर कुरा गर्छु ल। मलाई चाहिँ साथीहरू एकदमै गर्मी भयो कि भित्र, अनि बाहिर निस्केको। म चाहिँ तपाईँहरूलाई यो यल्लोइङ फ्रुट चाहिँ किन भयो भनेर तपाईँहरूलाई मजाले भन्छु ल। यो यल्लोइङ फ्रुट हुनुको कारण चाहिँ अनि नबढ्नुको कारण चाहिँ यो चाहिँ मेन चाहिँ पोलिनेसन भएन, पोलिनेसन फेल भयो। त्यहाँनिर चाहिँ मेल फ्लावरहरू भएन, अनि त्यहाँदेखि पोलिनेसन भएन होइन।
त्यो कारणले त्यसपछि चाहिँ फ्रुटहरू केहीको पनि बढ्दैन। तपाईँको कुनै पनि भेजिटेबलको चाहिँ पोलिनेसन कुनै तपाईँहरूले रिसर्च गर्नु सक्नुहुन्छ, कुनै फ्रुटहरू सेल्फ पोलिनेसन हुन्छ, कुनै सेल्फ पोलिनेसन हुँदैन। त्यस्तोहरूलाई चाहिँ तपाईँलाई चाहिँ बी चाहिन्छ अथवा ह्यान्ड पोलिनेसन गर्नैपर्छ। यो तिते करेलामा चाहिँ एकदम सानो सानो बीहरू आउँछ, त्यसले पोलिनेसन गर्छ। लास्ट इयर चाहिँ एकदमै धेरै आएको थियो क्या। अनि त्यसपछि चाहिँ पेस्ट, अब त्यहाँ चाहिँ रोग लाग्न सक्छ, समथिङ केही हुनसक्छ होइन। अनि त्यसपछि टेम्परेचर, वेदरले गर्दाखेरि एकदमै वेदरले चाहिँ इफेक्ट गर्छ है। अब एकदमै चिसो ठाउँमा पनि हुँदैन। नर्मल्ली चाहिँ 25 degree to 32 degree सेन्टिग्रेडमा चाहिँ तिते करेला चाहिँ हुन्छ भनेर भनेको हुन्छ। अनि 20 डिग्री एबोभ चाहिँ जर्मिनेट हुन्छ तिते करेलाको सिड्स भनेर भन्छ है। अनि त्यसपछि चाहिँ एकदमै over watering and under watering, त्यो दुईवटा कारणले पनि इफेक्ट गर्छ। अनि मेरो चाहिँ के भयो भन्दाखेरि मेन चाहिँ मेरो चाहिँ एकदमै हिट स्ट्रेस भयो, एकदमै तातो भयो, एकदमै तातो वेदर भएको थियो यो तिते करेला बढ्ने बेलामा। अनि फर्स्ट फ्लावर लाग्ने बेलामा चाहिँ एकदमै तातो वेदर भएको थियो। त्यो तातो वेदर भएको बेला चाहिँ मैले एउटा रङ गरेँ, मैले अघि तपाईँलाई देखाएँ। मेल फ्लावर आउने चाहिँ मैले चिनिनँ छु, अनि त्यो चाहिँ मैले काटेर फ्यालिदिएँ होइन। अनि मेल फ्लावर पनि इनफ प्रड्युस भएको थिएन, एकदमै फिमेल फ्लावर मात्रै आएको थियो। अनि यो चाहिँ एकदम पोर पोलिनेसन भयो। अनि त्यो फुलहरू पनि धेरै थिएन, अनि त्यो कारणले गर्दाखेरि त्यो बीहरू पनि आएन। अनि फर्स्टचोटिको फेल भएपछि मैले चाहिँ ह्यान्ड पोलिनेसन गरिदिएँ। ह्यान्ड पोलिनेसन गर्दाखेरि चाहिँ मेल फ्लावर चाहिँ एकदमै थोरै पाउने। अनि त्यो मेल फ्लावर चाहिँ अलिकति छिपिसकेको छ भनेदेखि यस्तो छुनु बित्तिकै ट्याप्पै झरिहाल्छ क्या, त्यो एकदम गाह्रो हुने। अनि त्यसपछि चाहिँ एकदम ड्राई, आज पानी लगाइराख्यो बिहान बेलुकै आउनु नभ्याउने, आज बेलुका पानी लगाइराख्यो भोलि बिहान दिनभरिको उसले आउँदाखेरि त एकदम ड्राई, धुलो बुङबुङ उड्ने नै हुने क्या। अनि त्यो कारणले चाहिँ मेरो चाहिँ यहाँनिर के अरे तिते करेला मजाले फ्रुट लाग्न सकेन। म तपाईँलाई अहिले बाहिर देखाउँछु। बाहिर एक बोट रोपेको छु। अहिलेको साल चाहिँ यो वेदर अनुसार चाहिँ जति पनि सबैजनाले पोलिटनल बाहिर चाहिँ तिते करेला रोप्नु भएको छ, उहाँहरू चाहिँ सक्सेस हुनुभएको छ होला। किनभने यहाँको वेदर चाहिँ अलिक साल एकदम तातो भएको थियो। त्यो वेदर चाहिँ आउटडोरमा पनि तिते करेला फल्छ है साथीहरू। अनि त्यो कारणले अनि त्यसपछि चाहिँ मैले के गरेँ भने मैले चाहिँ फर्टिलाइजर मिक्स गरेँ, अनि पोटासियमहरू अलिक धेरै हालेँ, अनि कम्पोस्ट र पोटासियमहरू यो फार्मयार्ड म्यानुअर अनि त्यहाँदेखि अर्ग्यानिक फर्टिलाइजरहरू चाहिँ किनेर मिक्स गरेर मजाले हालिदिएँ। अनि त्यसको पात टिपेर त्यहीँनिर छोडिदिएँ। त्यो पातले चाहिँ अलिकति ड्राई हुनुदेखि चाहिँ बचायो। अनि हाम्रो जति काम छैन भनेदेखि हामी चाहिँ जसरी भए पनि बिहान पनि एकचोटि पानी लाउनु आउने अनि बेलुका पनि एकचोटि पानी लाउनु आउने गऱ्यौँ। अनि अहिले तपाईँले देख्नु सक्नुहुन्छ अहिले चाहिँ निकै मेल फ्लावरहरू आइराखेको छ। अब चाहिँ सक्सेस हुन्छ कि भन्ने होप छ है साथीहरू। अब चाहिँ म यो तिते करेला सबै येल्लो भएको येल्लो फ्रुटहरू सबै क्लियर गर्छु। अनि त्यसपछि चाहिँ तपाईँहरूलाई प्रिभेन्ट कसरी गर्ने त्यसको बारेमा फेरि भन्नेछु। मेरो भिडियो कन्टिन्यू हेर्नु होला है त साथीहरू। एकदम गर्मी छ भित्र, त्यही भएर म भित्र बसेर बोल्नु सकेको छुइनँ। अनि लास्ट टाइम मैले भिडियो बनाएको थिएँ कि के अरे मेरो भिडियो कस्तो भएछ भनेर कहिले पनि हेर्दिनँ, आफूले हेरेको एकदम ठुस्स परेर रिसाएर बनाएको जस्तै देखेको थिएँ। अनि अलिअलि स्माइल गरौँ भन्छु, बिर्सिहाल्छु क्या। अन्तिमसम्म भिडियो हेर्नु होला। म लास्टमा यसको प्रिभेन्टको बारेमा कुरा गर्नेछु अनि सक्सेस हुन्छ कि हुँदैन म तपाईँहरूलाई पछि पनि भिडियो बनाएर देखाउनेछु। मेरो भिडियो चाहिँ सब्सक्राइब गरेर जानुहोला साथीहरू। यो तिते करेलाको विधि चाहिँ तपाईँले चाहिँ यो लौकाहरूमा पनि अपनाउनु भयो भनेदेखि हुन्छ है। यो लौका पनि एकदमै गाह्रो हुन्छ पोलिनेसन हुनुको लागि, किनभने त्यसले एकदमै बाक्लो फुलहरू फुल्दैन। मैले चाहिँ प्रायः त्यो मेल फ्लावर आउने हाँगाहरू चाहिँ काटेर फ्यालिदिन्छु अनि थोरैले पनि हुन्छ भनेर। अनि त्यही भएर एकदमै लौकालाई चाहिँ ह्यान्ड पोलिनेसन चाहिँ एकदम सक्सेस हुन्छ है साथीहरू। यो तिते करेला चाहिँ एकदम सानो सानो हुन्छ नि त, अनि भेरी डिफिकल्ट हुन्छ, तर मैले चाहिँ गरिदिएको थिएँ अलिअलि। ह्यान्ड पोलिनेसन चाहिँ ट्राई गर्नु र तपाईँहरूको लौका चाहिँ यदि अडिएको छैन भनेदेखि। अब चाहिँ फेरि तिते करेला देखाउँछु। अब चाहिँ साथीहरू यसको काम छैन है, यो चाहिँ म सबै काटेर फ्यालिदिन्छु। यहाँ हेर्नु सक्नुहुन्छ, यो पनि तपाईँले चाहिँ भ्याउनुहुन्छ भने यो पातहरू यस्तोहरू सबै टिपिदिँदा हुन्छ। यो बढ्दैन यो, यसले चाहिँ यो हेर्दा पनि नराम्रो हुन्छ, यो कामै लाग्दैन। यो हेर्नुहोस् न कति धेरै, यो मैले ह्यान्ड पोलिनेसन गर्दाखेरि पनि सक्सेस नभएको, यहाँनिर मेल फ्लावरहरू छैन क्या साथीहरू। यो पनि यस्तो येल्लो भइसकेको छ, यो बढ्दैन। यहाँनिर चाहिँ यो तपाईँले चाहिँ भ्याउनुहुन्छ भनेदेखि चाहिँ यहाँनिर एकदम सानो सानो हाँगाहरू आउँछ, त्यो पनि टिपेर फालिदिँदा हुन्छ है, त्यसको नि काम छैन। यो चाहिँ बढ्छ जस्तो छ, यिनीहरू हेर्नुहोस् न, यस्तो गर्मी छ यो भित्र, यो हेर्नुहोस् त, यो कामै छैन यो। ला बोटै काटिदिउँ, तर यो काम नलाग्ने बोट रहेछ। लास्ट इयरको वेदर चाहिँ एकदमै रेनी भएको थियो, त्यति पानी लाउनु पनि परेन अनि एकदम शीतल भएको थियो। अहिलेको साल चाहिँ मैले के लेसन लर्न गरेँ भने, म चाहिँ एकदम बिजी भएको कारणले गर्दाखेरि मैले बाहिर चाहिँ रोपिनँ है तिते करेला। अहिलेको साल एउटा बोट छ आफै उम्रेको, मैले त्यो चाहिँ रोपेको थिएँ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै हेल्दी भएको छ। जतिजनाले बाहिर तिते करेला रोप्नुभयो अहिलेको साल चाहिँ एकदमै सक्सेस हुनुभयो होला भन्ने छ, किनभने बाहिरको वेदर पनि एकदम राम्रो नै छ है। मैले जति पनि ह्यान्ड पोलिनेसन गरेर सक्सेस भएको छ, यो चाहिँ ठुलो ठुलो भएको छ, त्यो चाहिँ सक्सेसै भएको छु होइन। अब यो सबै यो पातहरू छ नि, यो पातहरू पनि मजाले टिपिदिने हो क्या खासमा। अनि यस्तो यो चाहिँ मेल फ्लावर हो, यहाँनिर यहाँ देख्न सक्नुहुन्छ यसरी। मैले चाहिँ पहिला चाहिँ यो पनि नचिनेर सुरु सुरुको चाहिँ मैले काटिदिएँ कि यो चाहिँ मेल फ्लावर रहेछ होइन। यस्तोबाट चाहिँ मेल फ्लावर आउँदो रहेछ, यस्तो पात जस्तै भएर मेल फ्लावर आउँदो रहेछ, त्यो चाहिँ जोगाउनु पर्ने रहेछ क्या, किनभने एकदमै थोरै मेल फ्लावर छ नि त, त्यो कारणले गर्दाखेरि मेल फ्लावरलाई चाहिँ जोगाएर राख्नुपर्ने छ। अनि यो तिते करेलालाई चाहिँ 6 to 8 our चाहिँ सनलाइट, पुरा सनलाइट चाहिन्छ है। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै छलिसकेको छ नि, यसलाई चाहिँ मजाले यो पातहरू टिपिदिनुपर्छ अनि घाम भित्रैसम्म पर्छ। हेर्नुहोस् न यो सक्सेस नभएको, यो नभए कत्रो कत्रो तिते करेला हुन्थ्यो। अहिलेको साल चाहिँ राम्रो नै भएन क्या। अनि म तपाईँहरूलाई देखाउँछु, यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर यो चाहिँ फिमेल फ्लावर हो, यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ फिमेल फ्लावर हो, यस्तो फिमेल फ्लावर हुन्छ। अनि मेल फ्लावर चाहिँ हेर्नुहोस् न, यो झरिहाल्छ क्या, एकदम छिटो झर्छ क्या। मेल फ्लावरमा चाहिँ दाना लागेको हुँदैन। यसलाई चाहिँ पोलिनेसन गर्दाखेरि चाहिँ पुरा मजाले यस्तो गरिदिनुपर्छ। लौका जुनै पनि भेजिटेबलको चाहिँ पोलिनेसन गर्ने तरिका यही हो। मलाई देख्न सक्नुहुन्छ यस्तो गर्मी छ यहाँनिर, यस्तो गर्मी भएर पसिनै पसिना आइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ मेल फ्लावर है, यहाँनिर यो चाहिँ मेल फ्लावर हो। यो हेर्नुहोस्, यस्तो छुनै हुँदैन, झरिहाल्छ क्या यो मेल फ्लावर चाहिँ, त्यति उयो हुन्छ। अनि अब यो सबै काटिसक्छु अनि फेरि तपाईँहरूलाई देखाउने छु है त। यस्तो छ नि साथीहरू, यो मसिनो हाँगा आउँछ नि, यो अनहेल्दी खालको हाँगा आयो भने चाहिँ तपाईँहरूले चाहिँ काटेर फालिदिनु है। यस्तो चाहिँ यो फल्दैन पनि, केही नै गर्दैन। प्रायःको चाहिँ त्यस्तो हाँगा आइरहेको हुन्छ, तपाईँहरूले चाहिँ हेर्नु सक्नुहुन्छ। अब यो चाहिँ एकदम लामो भइसकेको छ, यसलाई निकाल्न सकिनँ। अलिकति छोटोहरू अनि त्यो हेर्दाखेरि अनहेल्दीहरू त्यस्तोहरू चाहिँ तपाईँको टाइम छ भने चाहिँ निकालिदिँदा हुन्छ। यसले चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ एकदमै मेल फ्लावरहरू चाहिँ प्रोड्युस भइरहेछ। मैले यसको लागि चाहिँ एकदमै धेरै पोटासियम भएको फर्टिलाइजर चाहिँ हालेको थिएँ, तर तपाईँले आफैले खाने अथवा बेच्ने भए पनि के अरे मोस्ट अर्ग्यानिक वेले चाहिँ अपनाउनु होला। अनि एकदमै पहिलाभन्दा धेरै मेल फ्लावरहरू चाहिँ प्रोड्युस भइरहेछ। अनि यहाँनिर देख्नु सक्नुहुन्छ है, यो सानो सानो यो यस्तो बी छ नि, यो सानो सानो बी, यसले पोलिनेसन गर्छ क्या। हेर्नुहोस् न, यो टालियो बिचरा, यो टालिनुहुन्न क्या। त्यसले चाहिँ पोलिनेसन गर्छ। एकदमै धेरै यस्तो मसिनो बीहरू चाहिँ आउँछ यहाँनिर। यसरी यो अहिले चाहिँ मेल फ्लावर चाहिँ यहाँ तपाईँले धेरै देख्न सक्नुहुन्छ। यस्तो भयो भने चाहिँ दानाहरू एकदम ठुलो ठुलो लाग्ने गर्छ। यसको लागि चाहिँ तपाईँले फेरि फर्टिलाइजरहरू अनि कम्पोस्टहरू चाहिँ एड गरिराख्नुपर्छ है। यहाँ देख्नु सक्नुहुन्छ नि साथीहरू, यो मैले काटिदिइसकेँ। यसमा नि देख्न सक्नुहुन्छ, यो यस्तो यो कर्ली आएको छ नि, यो यसले चाहिँ समाउने काम पनि गर्छ अनि यसले चाहिँ मेल फ्लावर पनि प्रड्युस गर्छ। मैले चाहिँ एकजना टिकटकरको, एकदम भाइरल टिकटकरको भिडियो हेरेको थिएँ अनि उहाँले चाहिँ भन्नुभएको थियो, यो अनावश्यक कुरा हो, यो काटेर फालिदिनु भनेर। तर तपाईँले चाहिँ यो चाहिँ चिन्नुपर्ने रहेछ क्या। यहाँ हेर्नु सक्नुहुन्छ, कुनै चाहिँ फेदैमा आएको छ नि त। अनि यो मेल फ्लावर उत्पादन गर्ने तपाईँको यो फ्लावरहरू कति छ तपाईँले चाहिँ हेरेर मात्रै आफ्नो बोट कस्तो छ होइन, के अरे एकदम हेल्दी छ, एकदम मेल फ्लावर धेरै आएको छ भनेदेखि चाहिँ तपाईँले अब काटेर फालिदिन सक्नुहुन्छ। नभएदेखि चाहिँ एकदमै विचार पुऱ्याउनु पर्ने रहेछ। हेर्नुहोस् न, यहाँनिर यो कर्ली छ नि, यो कर्लीमा पनि मेल फ्लावर आइरहेको छ। मैले चाहिँ पहिला चाहिँ यस्तो सबै काटेर फालिदिएँ। कति पनि मेल फ्लावर नआएको माथि त्यसरी काटेर फाल्दाखेरि झन् साह्रो इफेक्ट पऱ्यो अनि मेरो करेला चाहिँ सक्सेस हुनु सकेन है साथीहरू। मैले चाहिँ साथीहरू यो पोलिनेसन नभएको, यो ग्रोथ हुनु छोडेको, बढ्नु छोडेको यो करेलाहरू सबै टिपिदिएँ। अनि तपाईँको चाहिँ यदि टाइम छ भने यो पातहरू छ नि यहाँनिर हेर्नुहोस् न, यो घाम छलिराखेको छ कि यो पातले, यो पातहरू पनि टिपिदिनुपर्छ है। अनि तपाईँले चाहिँ चिन्नुहुन्न भनेदेखि यस्तो यो कर्ली हुन्छ नि, यो यसले पनि एकदमै मल खान्छ भन्छ। तपाईँले चाहिँ चिन्नुहुन्न भनेदेखि यो भाले फुल प्रड्युस गर्छ यसले पनि रहेछ। यो चाहिँ नकाट्नु होला। मैले चाहिँ नजानेर काटिदिएँ क्या। अनि भाले फुल प्रड्युस त हुनै पर्यो, अनि त्यही भएर तपाईँले चाहिँ राख्नु होला। साथीहरू, यसरी मैले ह्यान्ड पोलिनेसन गरिदिएको। ह्यान्ड पोलिनेसन कुनै सक्सेस हुन्छ, कुनै सक्सेस हुँदैन है साथीहरू। अब चाहिँ म तपाईँहरूलाई हेर्नुहोस् न, मैले कति टिपेँ म तपाईँहरूलाई देखाउँछु ल। मैले कति टिपेँ, यो सबै फलेको भएदेखि एक डोको हुन्थ्यो। यो बोट देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ मैले चाहिँ नपत्ताएको थिएँ, एकदमै अलिकति लेट उम्रेको थियो, यो टनलभित्रै उम्रेको थियो, पोहोरको सिड्सहरू खसेको। अनि मैले चाहिँ यो चाहिँ सेतो तिते करेला नै होला भनेर यसको हाँगा पात बोटहरूदेखि थाहा हुन्छ, पात भन्दा नि यस्तो बोट हुन्छ नि त्यस्तोदेखि थाहा हुन्छ क्या। अनि यो चाहिँ सेतो होला भनेर मैले बाहिर रोपिदिएको थिएँ, एउटा हरियो पनि थियो, त्यो चाहिँ यहाँनिर मऱ्यो, बाँच्नु सकेन। अनि यो चाहिँ बाँच्यो है। यसलाई चाहिँ यस्तो राइट टेम्परेचर भएको छ साथीहरू, यो सुरुदेखि नै पोलिनेसन भएर मेल फ्लावर फिमेल फ्लावर आएर हेर्नुहोस् न, मैले यहाँनिर राखेको क्या यो सिड्स बनाउनुलाई यस्तो मजाले फलेको छ। हेर्नुहोस् न, यो बाहिरको वेदरमा चाहिँ अलिक साल चाहिँ एकदम राइट टेम्परेचर है। हेर्नुहोस् न है, मैले चाहिँ लास्ट इयर चाहिँ ग्रिन पनि बाहिर रोपेको थिएँ अनि यो लाइट ग्रिन पनि रोपेको थिएँ। अहिलेको साल चाहिँ म चाहिँ एकदम बिजी भएँ क्या, के अरे त्यो कारणले गर्दाखेरि मैले जति टनलभित्र रोपेँ त्यति मात्रै। अनि हेर्नुहोस् न, यस्तो मजाले के अरे जति पनि फिमेल फ्लावरहरू आएको छ सबै पोलिनेसन भएको छ क्या। अनि एकदम ठुलो ठुलो यस्तो मजाले लागेको छ क्या, हेर्नुहोस् न। अनि मेरो चाहिँ भित्र चाहिँ एकदमै हिट तातो भएको कारणले गर्दाखेरि अनि ड्राई भएको कारणले गर्दाखेरि त्यस्तो भइरहेको छ। अहिले चाहिँ अलिकति वेदर डाउन भएको छ। अनि मैले चाहिँ ट्रिटमेन्टहरू पनि गर्दैछु, एकदमै सक्सेस हुन्छ कि हुँदैन। अब नेक्स्ट टाइम म तपाईँहरूलाई फेरि तिते करेलाको भिडियो सेयर गर्नेछु है। यी हेर्नुहोस् न, यो कस्तो कस्तो राम्रो बसेको छ होइन। यो बढेको कत्रो हुन्थ्यो, अघि मैले देखाएँ नि मेरो बाहिर फलेको, पोलिनेसन भएको भएदेखि कस्तो राम्रो हुन्थ्यो। यो चाहिँ मेन कारण चाहिँ हाई टेम्परेचर अनि त्यहाँदेखि अन्डर वाटरिङ भयो क्या, एकदमै सुकिहाल्ने। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ ड्राई हुने एकदम जमिन, अनि एकदमै धेरै तातो हुने, अनि त्यही भएर मेल फ्लावर पनि उत्पादन नहुने अनि पोलिनेसन नहुने। यसको प्रिभेन्ट चाहिँ साथीहरू मैले के गरेको छु भनेदेखि मैले चाहिँ एकदमै धेरै पोटासियम भएको फर्टिलाइजर हालेको छु। अनि त्यसमा चाहिँ फेरि यो केराको बोक्राहरू हुन्छ नि, त्यसमा चाहिँ एकदम हाई पोटासियम हुन्छ, त्यो हालेको छु। अनि सकभर भ्याएसम्म चाहिँ मर्निङमा पनि इभिनिङमा पनि वाटरिङ पानी चाहिँ हालिदिने गरेको छु। अनि मैले अघि तपाईँलाई देखाएँ अहिले चाहिँ मेल फ्लावरहरू चाहिँ निकै प्रड्युस हुन थालेको छ। अनि अस्तिसम्म चाहिँ मैले चाहिँ सकभर देखेको जतिलाई ह्यान्ड पोलिनेसन गरिदिएँ। ह्यान्ड पोलिनेसन गर्दा चाहिँ के हुन्छ भने नि साथीहरू, म तपाईँहरूलाई देखाउँछु ल कस्तो हुन्छ भने। कस्तो यहाँनिर थियो क्या एउटा, कता गयो कता, यी हेर्नुहोस् न यहाँनिर। यो ह्यान्ड पोलिनेसन गऱ्यो भने चाहिँ राम्ररी सक्सेस हुँदैन क्या। यो राम्रै छैन क्या यो, हेर्नुहोस् न। मैले त्यहाँनिर फ्लावरै छैन, अप्सनै छैन, के अरे सेतोको कहिले नहुने, कहिले के अरे हरियोको नहुने। अनि जुनको भेट्छ त्यसले चाहिँ मैले चाहिँ एउटा फ्लावरले तिन चारवटालाई पोलिनेसन गरिदिएको, कुनै सक्सेस भयो कुनै सक्सेस भएन। हेर्नुहोस् न साथीहरू, यस्तो छ। ए यसको चाहिँ मेन चाहिँ यो चाहिँ उमेर मिति पुगेको हो। यिनीहरू चाहिँ के अरे मिति पुगेको हो। यसलाई चाहिँ के अरे टु हाई टेम्परेचर भएर यस्तो भयो होला। मेन चाहिँ हाई पोटेसियम युज गर्ने। म तपाईँहरूलाई मैले अर्ग्यानिक फर्टिलाइजर चाहिँ युज गरेको छु, यहाँनिर देखाउँछु है म। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ organic fish blood and bone हो। यसमा चाहिँ बिरुवालाई पाउने सबै कुरा छ, तर यसमा पोटासियम चाहिँ कति पर्सेन्ट छ? पोटासियम चाहिँ 4.2% मात्रै रहेछ। पोटासियम यो चाहिँ 5% रहेछ। अनि के अरे फल्नु फुल्नु फ्रुटहरू बढ्नुको लागि चाहिँ के हाई पोटासियम चाहिन्छ। त्यसको लागि चाहिँ तपाईँले चाहिँ एभ्री विक चाहिँ यो एड गरिदिन्छु। अनि त्यसमा एभ्री 10 डेज त्यस्तोमा चाहिँ फेरि कम्पोस्टसँग नर्मल यो अर्ग्यानिक, म चाहिँ जे पनि अर्ग्यानिक युज गर्छु। यो पनि अर्ग्यानिक हो अनि यो मेनुअर पनि अर्ग्यानिक हो। यो दुइटालाई मिक्स गरेर बेला बेलामा हाल्छु। अनि एभ्री विक चाहिँ यो चाहिँ थोरै मात्रामा त्यसको भाइन हुन्छ नि, रुट आएको भाइन हुन्छ नि, त्यसलाई चाहिँ यति यति जति छोडेर, अब जस्तै अब के अरे यो चाहिँ तिते करेलाको रुट भयो नि भाइन, यसलाई चाहिँ यति यति जति छोडेर वरिपरि छोडेर अनि म फेरि यो हालिदिन्छु क्या, हालेर माटोसँग मिक्स गरिदिन्छु। त्यसमा पनि फेरि केराको बोक्राहरू जति पनि उक्लिन्छ त्यसलाई चाहिँ के अरे ड्राई गरेर पानीमा भिजाएर नभएदेखि ल्याएर त्यो बोक्रा र त्यो पानी सबै हालिदिन्छु। त्यसले गर्दाखेरि चाहिँ मोर फ्लावरहरू उत्पादन गर्छ। जति धेरै फुलहरू फुल्यो त्यति धेरै मौरीहरूलाई एट्र्याक्सन गर्छ अनि पोलिनेसन हुन्छ है साथीहरू। तपाईँहरूले पनि पानी मिलाउनु होला, के अरे अन्डर वाटरिङ ओभर वाटरिङदेखि चाहिँ सेभ गर्नु होला। अनि त्यहाँदेखि एकदमै हिट, अब एकदमै हिट हुन्छ, यसमा चाहिँ माथि ब्ल्याङ्केट लगाइदियो हुन्छ, कहाँबाट लिएर यत्रोलाई ढाक्नु ब्ल्याङ्केटले सक्दैन नि होइन। अनि त्यही भएर म चाहिँ पानी एकदमै पानीको चाहिँ ब्यालेन्स गर्ने, अनि त्यहाँदेखि पोटासियमहरू अनि न्युट्रिसनहरू चाहिँ मजाले पुऱ्याउने, अनि कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यो चाहिँ प्र्याक्टिस गरिराखेको छु। कस्तो हुन्छ मेरो यो प्रिभेन्टको फर्मुलाहरूले चाहिँ कस्तो काम गर्छ, म नेक्स्ट टाइम सक्सेस भए पनि अनसक्सेस भए पनि अवश्य भिडियो चाहिँ सेयर गर्नेछु। मेरो च्यानललाई सब्सक्राइब गरेर जानुहोला। अनि तपाईँहरूलाई मलाई भन्दा धेरै थाहा छ भनेदेखि कमेन्टमा लेख्नुहोला, सजेसन दिनुहोला। सबैजनाले इच अदरमा चाहिँ लर्न गर्नुपर्छ। म त्यस्तो यो के अरे कृषि पढेर चाहिँ उयो गरेको नि होइन, मलाई चाहिँ इन्ट्रेस्ट भएर मेरो हबीलाई चाहिँ के अरे सक्सेस बनाउनुको लागि मलाई मनपर्ने कुरा हो नि त यो। अनि त्यसको लागि चाहिँ कुनै पनि काम गर्दाखेरि त्यसको रिसर्च गरेर अनि त्यसको सक्सेस किन भएन, सक्सेस किन भएँ भनेर त्यसको म एभ्रिथिङ, त्यसको पर्पोजहरूदेखि लिएर प्रिभेन्टहरूदेखि लिएर कसरी गर्ने भन्नेदेखि लिएर एभ्रिथिङ गरेर चाहिँ मैले चाहिँ यो बिरुवाहरू रोप्ने गर्छु अनि इन्जोय गर्ने गर्छु यसैमा। तपाईँहरूलाई यदि मेरो भिडियो चाहिँ फेरि पनि हेर्नु मन छ भने at the same time subscribe गरेर चाहिँ जानुहोला भन्दै अब चाहिँ यो भिडियो यहीँ क्लोज गर्छु, धेरै लामो भयो। अर्को भिडियोमा भेटौँला है साथीहरू। See you in next video. Have a great day everybody. Bye.